49 दिनभित्र पितृ कार्य गर्नुपर्छ। 49 दिनभित्र कहिले जुर्यो त्यसले गर्ने कि केही तिथि अनुकूल पार्नुपर्छ त भने तिथि अनुकूल पारेर गर्नुपर्छ। तिथि अनुकूल पार्नुपर्छ भनेको तिथि चाहिँ कुन कुन हो त भन्दा के बारमा बित्यो त्यो बारलाई हामीले ख्यालमा राख्ने हो। आज शनिबार बित्यो भने अर्को शनिबार उसको पहिलो साताको तिथि भन्छ, दोस्रो शनिबार दोस्रो साताको तिथि, तेस्रो शनिबार त्यसरी 7वटा शनिबार उसको तिथि हो। त्यो 7वटा शनिबार मध्ये कुनै न कुनै शनिबारलाई अनुकूल पारेर पितृ कार्य उम्काइदियो भने भइहाल्यो। त्यसको लागि कुनै दिन हेर्नै परेन। अहिले हामीले कहीँ नभएको नयाँ नौलो नियम ल्याउनु खोज्यो, यो थकालीको संस्कार होइन, टिबेटन संस्कार हो। यो त भगवान बुद्धले प्रतिपादन गरेको अभिधर्म सूत्र र वज्रगुरु पद्मसम्भवले प्रतिपादन गर्नुभएको बर्दो थेटोल ग्रन्थमा प्रष्ट उल्लेख भएको नियम यही नियम हो। खास गरी सबै लामा बौद्ध धर्म अवलम्बन गर्ने अनुयायीहरूले पितृ कार्य गर्छ भने आफ्नो पितृ के बारमा बित्यो त्यो बारलाई ख्यालमा राख्ने। अब कार्य गर्ने हो भने एकदम छिटो, समय छैन, छिटै अब कार्य गर्ने हो भने पहिलो साताको तिथिमा गर्न सकिन्छ। आज शनिबार बितेको हो भने अर्को शनिबार नै कार्य हुनु, त्योभन्दा अगाडि गर्न मिल्दैन। 3 दिन 3 रातमा सिमिके दिने, भर्दो सुनाउने, त्यसपछि पहिलो सातामा आज शनिबार बित्यो हो भने अर्को शनिबार उम्काउनु सबैभन्दा छोटकारीको सबैभन्दा छिटो त्वरित गर्ने पितृ कार्य पहिलो सातामा हो। पहिलो सातामा सम्भव भएन भने दोस्रो सातालाई अनुकूल पारेर गर्न सकिन्छ। दोस्रो सातामा पनि अनुकूल भएन भने तेस्रो साता, तेस्रो साताको तिथिलाई एकदम महत्त्वपूर्ण मानिन्छ। तेस्रो सातासम्म पितृको आत्माले जीवित अवस्थामा उसले भोगेको अनुभवहरूको दृश्य देख्छ। तेस्रो साता पश्चात परलोकको दृश्य र भावना मनमा जागेर आउनु भएको हुँदा तेस्रो साताको तिथिलाई प्राथमिकता दिइन्छ। उपल्लो मुस्ताङ, हुम्ला, जुम्लादेखिको समुदायले चाहिँ तेस्रो सातामा पितृकार्य गर्ने संस्कारको व्यापक प्रभाव देखिन्छ। त्यसै गर्दा हामीले दोस्रो साता या तेस्रो साताको तिथिलाई अनुकूल पारेर गर्ने। अब 2 दिन गर्ने हो भने शनिबार बित्ने मान्छे भने शुक्रबार थाल्ने, शनिबार सकाउने, त्यो सक्ने झ्याङ्गुर पाउने दिन चाहिँ जुन बार बितेको छ त्यो बार नै पार्नुपर्छ। त्यो गर्दाखेरि ठ्याक्कै भदौ ग्रन्थसँग मिल्यो, विश्वमा भएको विश्व प्रसिद्ध गुरुहरूको ट्र्याकसँग हामी मिल्न सक्यौँ। हिजोसम्म त गुरुङ लामाले गर्ने कर्मकाण्ड न तामाङ लामासँग मिल्ने न हुन त संस्कार त आफ्नो आफ्नो छ, मूल ग्रन्थको विधि सबैसँग मिल्नु पर्यो। संस्कार त हामी गुरुङको आफ्नै संस्कार छ नि, हाम्रो आस्यो चाहियो, रिन्छमी चाहियो, आस्यो रिन्छमी चाहिने संस्कार त टिबेटन भोटेमा त छैन, शेर्पामा त छैन। गुरुङहरूले मूल धर्मग्रन्थको विधिलाई आधार मानी आफ्नो केही मौलिक संस्कारलाई पनि सँगै समेटेर लैजानुपर्छ भन्ने हामी गुरुङ लामा केन्द्र समितिको पनि मान्यता हो। त्यो मूल ग्रन्थको विधिमा त गयो, फेरि आफ्नो संस्कार र मौलिकता नै हराउन थाल्यो भने फेरि गुरुङको पहिचान रहेन फेरि। त्यस्तै ग्रन्थको विधि एउटै र ग्रन्थको नियम एउटै नियममा हिँडे तापनि थकालीहरूले गर्ने पितृकार्यमा फरक शैली देख्नुको कारण उनीहरूले आफ्नो संस्कार मिसाएको छ, शेर्पाले आफ्नो संस्कार मिसाएको छ, तामाङले आफ्नो संस्कार मिसाएको छ। त्यो जस्तै हामी गुरुङले पनि केही हदसम्म आफ्नो संस्कार मिसाउन सकिन्छ। आफ्नो संस्कार मिसाउने क्रममा त्यो धर्म ग्रन्थको विधिलाई आँच आउने, ग्रन्थको विधि नै ओझेलमा पर्ने खालको संस्कार चाहिँ यहाँ ल्याउनु भएन। त्यताप्रति हामीले ध्यान दिनु। ग्रन्थलाई नै ओझेलमा पार्ने, अप्ठ्यारो पर्ने के के छ त, के के कुरा गर्दा ठिक छ, के गर्दा, यसको लागि अन्तर्क्रिया कार्यक्रम राख्नुपर्छ, विचार गोष्ठी राख्नुपर्छ। बुद्धिजीवीहरूको बिचमा र लामा गुरुहरू बसेर व्यापक छलफल गरेर कुन कुरा राख्ने, कुन कुरालाई चाहिँ हामीले अब परिमार्जन गर्ने भन्ने कुरा त्यो बेला आइसकेको छ। नत्र जति पितृकार्य आउँछ त्यति नै समाजमा चाहिँ अलिक विवाद सुरु हुने, लामाहरूले एकतिर भन्ने, कर्ता परिवार एकतिर, भाइखला एकतिर, यो त्यो विवाद पटक पटक विवाद आउने। त्यो विवाद आउनुभन्दा पहिला नै समस्या समाधान गर्यो भने विवादबाट हामी मुक्त भयो। त्यसले गर्दा तिथि अनुकूल पारेर पितृ हामी पोखरामा धेरै गुरुङ लामा भएको ठाउँ यो पोखरामा हो। नेपाल अधिराज्यभरि 900 जना भन्दा धेरै गुरुङ लामाहरू छ। सबैभन्दा धेरै गुरुङ लामा यो पोखरामा छ। त कसैले 3 राते गरेछ, कसैले 1 राते गरेछ, कसैले बिहान थालेर बेलुका सकाएको, कसैले तिथि पाएछ, कसैले वर्ष दिन पुगेर पनि यहाँ त गाई जात्रै भयो गुरुङ लामाको त। कसको कुरा सुन्ने त? ग्रन्थ सबै लामाहरूको ग्रन्थलाई हामीले अनुसन्धान गरेर हेर्दाखेरि चाहिँ भर्दो ग्रन्थ अनुकूलताको कार्य गर्ने लामा एकदम कम्ती रहेछ गुरुङ समुदायमा। त्यसले गर्दाखेरि ठुल्ठुलो गुरुहरू, गुरु महाराजहरूले गुरुङ लामाहरूलाई हाँसोको पात्र बनाउने। हिजो केही थकाली लामाबाट ज्ञान सिक्यो, कोही मनाङ्गे लामासँग ज्ञान सिक्यो, कोही टिबेटन लामासँग ज्ञान सिक्यो, आफ्नो भेगमा आएर आफ्नो मौलिक संस्कारलाई समावेश गरेर पितृ कार्य त गर्यो, तर ग्रन्थको विधि एकतिर आफ्नो गराइ अर्कोतिर धेरै जसो भइरहेको हुँदा यसलाई सच्याउनुको लागि हामीले प्रयास भइरहेको छ। यो किन त भन्दा भविष्यमा आउने हाम्रो भावी सन्ततिहरू झन् योभन्दा पनि झन् विचलित हुन सक्ने, झन् अनन्तमा पर्न सक्ने भएको हुँदा बेलामै हामीले यो राम्रो सिस्टम बनाउन आवश्यक छ। पितृकार्य विषयलाई लिएर 49 दिनभित्र सातवटा साता, सातैवटै साता पितृको लागि अत्यन्तै महत्त्वपूर्ण तिथि पर्ने भएको हुँदा सातवटै सातामा पूजा गर्नु आवश्यक छ। कुनै न कुनै एउटा साताको तिथिलाई अनुकूल पारेर व्यापक पितृ कार्य गरिदिन्छ भने अन्य साताको तिथिहरूमा इष्टमित्रलाई बोलाएर निम्तो दिएर दुःख दिनुपर्ने आवश्यकता पर्दैन। परिवारले मात्रै गुम्बामा आएर बत्ती बालेर पूजा गरिदिँदा पनि हुन्छ। अन्तिम साताको तिथि यो 49औं दिनको तिथि चाहिँ एकदमै महत्त्वपूर्ण भएको हुँदा अन्तिम साताको तिथिमा समय अनुकूलता पारेर दक्ष लामा धर्मगुरुहरूसँग सम्बन्ध राखेर हामीले झाङ्बर विधि सम्पन्न गराउन सकेमा यो सुनमा सुगन्ध हुन्छ। अत्यन्तै महत्त्वपूर्ण छ यो। त्यसकारण यो तिथि अनुकूल पारेर पितृकार्य गर्ने विषय। र यो सँगै आज स्वर्गीय जसकुमारी गुरुङको 49औं दिनको पुण्यतिथिमा यहाँ अहिले झाङ्बरको विधि अगाडि वाचन गर्नेको क्रममा हामी छौँ। र यो सँगै अहिले स्वर्गीय लीला ध्वज गुरुङको परिवार पनि आज दोस्रो साताको पुण्यतिथि अनुकूल। अब यो साता भन्ने कुरामा पोखरामा लामा चाहिँ दुई फ्याक भइगयो। पोखरामा हामी पुरानो हामीभन्दा अघि चाहिँ जजमानको सेवा गरेर निकै व्यापक भएको गुरुहरू र अहिले हामी चाहिँ केही थोरै धेरै थोरै गुम्बामा पढेर आएको लामाहरूको बिचमा यो साता तिथि गर्ने कुरामा कुरो मिलेन। यो कुरो नमिलेको हुँदा हामीले दुई पटक राष्ट्रिय भेला आयोजना गरेर व्यापक चाहिँ हामी अन्तर्क्रिया कार्यक्रम गरेर सबै लामाले स्वीकार गरेको छ। पहिलाको हामीभन्दा अघिल्लो लामाहरूले के गर्नुभएको थियो भने शनिबार बितेको मान्छेको शुक्रबार तुन्ठा हान्ने, 7 दिन 14 दिन 21 दिन भनेर दिन गिन्ती गर्ने। आज शनिबार बितेको मान्छे हो भने अर्को शुक्रबार 7 दिन पुग्यो भने 7 दिन चाहिँ शुक्रबार हान्ने, आइतबार बितेको मान्छेको शनिबार हान्ने हो। हामीभन्दा अघिल्लो तहको लामाहरूले सबैले त्यो गरिराख्नु भएको रहेछ। हाम्रै गुम्बाकै प्रमुख स्वर्गीय उमारा लामा गुरु, उहाँ एकदम प्रसिद्ध लामा गुरुङ समुदायमा, उहाँले पनि यही तिथि समेटेर गरिराख्नु भएको रहेछ। जब हामी आएर हामीले बुझ्दै हामीले जे पढेर आयो, जे अध्ययन गरेर आयो, यो अलिकति तिथि अनुकूल मिलेन है। 7 दिन 14 दिन भन्ने होइन, दिन गिन्ती गर्ने हो भने त आज शनिबार बितेको मान्छेको 7 दिन त शुक्रबार पुग्छ नि त। तर त्यो होइन, वास्तवमा ग्रन्थले भनेको कुरा चाहिँ जुन बारमा बितेको छ त्यो बारमै तिथि समेट्नु भन्ने कुरा ग्रन्थले भनेको छ। त्यस कारणले विश्व प्रसिद्ध गुरुहरू जसको लाखौं लाखौं शिष्यहरू भएको गुरुहरू आउने, ती सबै गुरुहरूले जुन बार बितेको छ त्यही बारको तिथि समेटेर पितृहरूको पूजा गर्ने। हामी त्यो कुनै विश्व प्रसिद्ध गुरुहरूसँगै नमिल्ने खालको नियम चाहिँ कहाँबाट आइपुग्यो गुरुङ लामाहरूमा फेरि। त्यसै गर्दा यो धर्मग्रन्थ अनुकूल त छैन। औँला भाँचेर गर्ने हो भने 8 दिन पुग्छ, तर तिथि त्यही हो ठ्याक्कै। 3 दिनको चाहिँ सोह्रकै पिवा सिमिकै दिने पनि आइतबार बितेको शनिबार बितेको मान्छेको सिमी कुन बार दिनु पर्यो? शनिबार, आइतबार, सोमबार, मङ्गलबार बिहान मात्रै उसको सिमिकै हुन्छ। 3 दिन 3 रात पश्चात सिमिकै हुन्छ। 7 दिन 7 रात पश्चात मात्रै पितृको तिथि अनुकूल पर्न जान्छ। त्यस कारणले भन्दाखेरि 7 दिन 14 दिन भनिए तापनि ठ्याक्कै तिथि चाहिँ त्यो सातै दिनमा चाहिँ पर्दैन। त्यो चाहिँ शनिबार बितेको मान्छे शनिबार नै तिथि पार्नुपर्छ। हामी यहाँबाट बुद्ध चोकसम्म जानु छ भने 1 किलोमिटर समथिङ हो। यहीँ एक गर्नु भएन नि, त्यहाँ पुगेपछि बल्ल 1 हुने हो, त्यहाँदेखि अमरसिंह बल्ल 2 हुने हो किलोमिटर। त्यो जस्तै बितेको दिनलाई एक दिन गन्दैन, बितेको दिन त्यो रात काटेर भोलिपल्ट बल्ल एक दिन गर्नुपर्छ हो। यो कुरा व्यापक रूपमा हामी अन्तर्राष्ट्रिय विचार गोष्ठीहरूमा पनि सम्पन्न भइसकेको मुद्दा हामीसँग छ। हामीसँग बलियो प्रमाण यो जति पनि हामी पोखरा भेली भएको सबै लामा गुरुहरूले यही विषयवस्तुमा अब हामी यही विषयवस्तुमा आधारित चाहिँ तिथि अनुकूल पारेर कार्य गर्ने।
भनेर रामघाट गुम्बामा आजभन्दा 3 वर्ष अगाडिको साधारण सभाले सबै लामाले हस्ताक्षर गरेर गएको। गइसकेपछि फेरि कसले के भन्ने, के झौको उता गएपछि फेरि त्यही पुरानै पारामा चल्यो फेरि। अनि जजमान अन्यलमा पऱ्यो फेरि। कोही लामाले 7 दिनमा गर्ने, कोही लामाले 8 दिनमा गर्ने, खास के हो भन्ने कुरा यहाँ उब्जियो। हो, अब यही तिथिमा गर्ने भनेर हस्ताक्षर गरेर गइसकेको लामाहरूले फेरि पनि बोलाउने काम गर्यो हामीले। अब फेरि यही गर्छु भन्छ, फेरि हामी भेटेपछि उता गएपछि फेरि जजमानलाई अर्कै कुरा भन्ने, यो भएर हामीमा कुरा मिलेको छैन। यसप्रति तपाईँ जजमानहरूले विशेष ध्यान दिनु। हामीले गुरुङ लामा केन्द्रको यसपटक तेस्रो राचे धोला चितवनमा सम्पन्न गरेर यो स्मारक प्रकाशन गरे। यसमा पनि हामीले प्रष्ट लेखेको छ। यदि हजुरहरूले यो पढ्ने कोही इच्छुक हुनुहुन्छ भने मसँग सम्पर्क राख्नुहोला। र हामीले अब शिक्षा पद्धतिसँग मिल्दो तरिकाले अगाडि बढ्न सकेन भने पछिको भावी सन्ततिहरूलाई हामीले हाम्रो धर्म संस्कारमा प्रभाव पार्न सक्दैन। संस्कार सीमित, कर्मकाण्ड सीमितले मात्रै हामी कतिको दीर्घकालीन हुन सक्छ।